Nepal 4K television अब तपाई सँगसँगै।
बाँके जिल्ला वन क्षेत्र तराईको समतल भूभागदेखि चुरे पहाडसम्मको भौगोलिक विविधता भएको कारण यहाँ पाइने वनको किसिम र प्रजातिमा पनि विविधता पाइन्छ। उष्ण र उपोष्ण प्रदेशीय भएको यस जिल्लाको वन क्षेत्रमा थुप्रै प्रजातिका मिश्रित वन पाइन्छ। यस जिल्लाको कुल वन बुट्यान क्षेत्र 1,19,939.74 हेक्टर मध्ये बाँके राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा 62,200.68 हेक्टर र जिल्ला वन कार्यालयको क्षेत्राधिकारभित्र 57,339.06 हेक्टर रहेको छ। वनले नेपालको कुल भूभागको 40% क्षेत्र ओगटेको छ। ग्रामीण समुदायमा बसोबास गर्ने समुदायको दैनिक जीवनयापनको लागि नभई नहुने घाँस, दाउरा, काठ, जडीबुटी, अन्य गैरकाष्ठ वन पैदावारहरू वन क्षेत्रबाट उपलब्ध हुँदै आएको छ। वनले पर्यावरण सन्तुलनको लागि विभिन्न किसिमको वातावरणीय सेवाहरू उपलब्ध गराउँदै आएको छ। बोट बिरुवाहरूकै कारणले गर्दा जमिनमा भएको पानीको स्रोतको नवीकरण हुने, बिरुवाको जराले माटोहरूलाई समाती भुछे हुन नदिने, वायुमण्डलमा जलवायु परिवर्तनको मुख्य कारक हरितगृह ग्यासलाई नियन्त्रण गर्ने जस्ता अप्रत्यक्ष लाभहरू प्राप्त हुने गरेको छ। तराई क्षेत्रमा भएको बसाइसराईले गर्दा वन क्षेत्रमा प्रत्यक्ष रूपमा चाप परेको देखिन्छ। आवास तथा कृषिको लागि जग्गाको माग भएसँगै कतिपय अवस्थामा सरकार आफैले व्यवस्थित बसोबासको लागि वन फडानी गरी बस्ती बसायो भने कतिपय स्थानहरूमा अतिक्रमण, चोरी निकासी जस्ता कारणले गर्दा पनि वनको क्षेत्रफल घट्दै गएको देखिन्छ। वन विकास तथा व्यवस्थापनको माध्यमबाट स्थानीय जनताको जीविकोपार्जनमा सुधार ल्याउन वन विकासका विभिन्न कार्यक्रम तथा क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ।
हाइट भएपछि अर्नामेन्टल प्लान्ट
यसबाट स्थानीय जनताको जीविकोपार्जन सुधार हुनुको साथै वन क्षेत्रको पनि संरक्षण र विकास हुने अपेक्षा गरिएको छ।
को व्यवस्थापन गर्नुको उद्देश्य के त? हामीले काठ उत्पादन गर्ने हो कि दाउरा उत्पादन गर्ने हो कि त्यो के हो, त्यो अनुरूप हामीले वनको व्यवस्थापन गर्नु पर्यो। अब यो चाहिँ हाम्रो बाँके जिल्लामा हेऱ्यौँ भने खास गरी अब वनको अवस्था अब घट्दै गइरहेछ दिन प्रतिदिन। अहिले हेर्नुभयो भने प्रायः अघि पनि हामीले प्रस्तुत गऱ्यौँ, अब वन जङ्गल क्षेत्र यो वास्तवमा यो माटो यहाँको हावापानी यो सालको वन हो। तर कम्पोजिसन हेऱ्यौँ भने लगभग चाहिँ घटेर अब त्यो साल चाहिँ कम हुँदै गएको छ। अनि अन्य प्रजातिहरू धौतीहरू, दबदबेहरू, नचाहिने कुकाठहरू चाहिँ बढ्दै गएको छ अनि सालको प्रजाति चाहिँ घट्दै गएको छ। अहिले पनि हेऱ्यौँ भने लगभग 25% 30% भन्दा बढी हाम्रो वनमा चाहिँ साल चाहिँ छैन। त्यो हिसाबबाट हाम्रो उद्देश्य के हो भने अनि त्यो साल पनि कस्तो छ भने धेरै पुराना भएका, बुढा भएका, भित्र धोध भएका भने यो वनको अवस्थाले पनि सुधार लाउनु पर्यो र यो वनलाई पनि एउटा चाहिँ व्यवस्थापन गरेर विकास गर्नु पर्यो। त्यो अनुरूप चाहिँ हामीले हरेक वर्ष छोटकरीमा भन्दाखेरि 80 वर्षको रोटेसन मानेर अनि 80 भागको एक भाग चाहिँ हरेक वर्ष चाहिँ काट्ने भने यो हेर्दाखेरि अब यो गत वर्ष चाहिँ तपाईँले अगाडि चाहिँ हेर्दै गर्नुभएको यो गत वर्ष चाहिँ काटेको यो यतातिरको भागमा अहिले हेर्दाखेरि मजाले चाहिँ अब यो साल कस्तो हो भने उसले चाहिँ माथिबाट अहिले पनि यो माटोमा हेर्नु भने हरेक ठाउँमा चाहिँ सालको आगलागी भएर साल एउटा चाहिँ डाइङ ब्याक फेनोमेना भन्छ। आगलागी आएपछि त्यो साल मरेर जान्छ, तर त्यसको ठुठा चाहिँ तल चाहिँ जरा चाहिँ तल हुन्छ, अनि फेरि चाहिँ अर्को वर्ष त्यसैबाट पलाएर आउँछ भने त्यो सालले चाहिँ एउटा हुर्किनलाई त्यो 10 वर्षसम्म 15 वर्षसम्म त्यसले स्ट्रगल गर्छ। अनि त्यसलाई चाहिँ निस्किनको लागि त्यो सालले के गर्नु पर्यो भने सबभन्दा पहिला उसलाई सफिसियन्ट लाइट चाहियो। त्यसले लाइट भएपछि त्यो आफै चाहिँ हुर्केर जान्छ। भने यहाँ हेर्नु त गत वर्ष त्यो काटेपछि मजाले अगाडि चाहिँ सारको यो पुनरुत्पादन देखियो र यो फुल्ली चाहिँ डेभलप हुनलाई यो सालले चाहिँ 10 वर्ष लाग्छ। त्यसकारण यो 10 वर्षमा यो क्षेत्रले हामीले हाइली एउटा चाहिँ कन्ट्रोलको क्षेत्रमा चाहिँ राख्छौँ। अब यतातिर हेर्नुभयो भने यो क्षेत्र हामीले काटेको अब यो लगभग 3-4 वर्ष भयो। यो 3-4 वर्ष काटेको लगभग त्यहाँ चाहिँ अलिअलि पोल साइजमा त्यो डेभलप भइसकेको छ चाहिँ होइन। भने हरेक वर्ष यसरी काट्दै अनि यो क्षेत्रलाई चाहिँ चरीचरणबाट आगलागीबाट नियन्त्रण गरेर अब यो पुनरुत्पादनले हामी 10 वर्षमा इस्टाब्लिस गर्छौँ। इस्टाब्लिस गरेपछि भोलिका दिनमा त्यही बिरुवाहरूबाट चाहिँ अहिलेको चाहिँ काठ दाउराले पनि हामी सदुपयोग गऱ्यौँ र भोलिको दिनमा यो काठहरू के हुने हो भने एउटा चाहिँ स्वस्थ एउटा राम्रो चाहिँ बिरुवा हामीले उत्पादन गर्ने अनुरूप लक्ष्य अनुरूप चाहिँ यो वन व्यवस्थापन चाहिँ हामीले गरेको।
डिभिजन वन कार्यालय बाँकेको मातहतमा नरैनापुर सब डिभिजन वन कार्यालय नरैनापुर, नेपालगञ्ज सब डिभिजन वन कार्यालय राजा, कोहलपुर सब डिभिजन वन कार्यालय कोहलपुर, सिक्टा सब डिभिजन कार्यालय बैसा, राप्ती सब डिभिजन कार्यालय मेहमानपुर, शमशेरगञ्ज सब डिभिजन वन कार्यालय ओभरी गरी 6वटा सब डिभिजन कार्यालयहरू रहेका छन्। हाल जिल्लाभित्रको आफ्नो कार्यक्षेत्रमा वन क्षेत्रको संरक्षण, सम्वर्धन, विकास र सदुपयोग सम्बन्धी कार्य हुँदै आएको छ।
नेपाल सरकारले हाम्रो जुन वन ऐन 2076 प्रदेशको चाहिँ वन ऐन 2078 र नियमावली चाहिँ 2079 पुरै अब देशैभरिको वनलाई सबै वन चाहिँ हाम्रो राष्ट्रिय वन हुन्। त्यसका विभिन्न व्यवस्थापनका मोडेलहरू छ। यो जिल्लामा ती मोडलहरूमध्ये हामी कहाँ लागू भएको चक्ला वनको रूपमा हामी राष्ट्रिय वनको व्यवस्थापन गर्दैछौँ। केही मोडल चाहिँ हाम्रो सामुदायिक वनको रूपमा व्यवस्थापन चाहिँ भइरहेको छ वनलाई। दुईवटा मोडल बढी चाहिँ फोकस चाहिँ छ यहाँ। त्यो मध्येको चाहिँ अब कबुलियती वनका पनि मोडलहरू छन् जुन हामी कहाँ चाहिँ छैन, पहाडमा त्यो अलिक बढी केन्द्रित हुन्छ। हामी कहाँ बढी यहाँ चाहिँ हुने भनेको सामुदायिक वनसँगको व्यवस्थापनको मोडल जुन चाहिँ यसलाई हामी अहिले दिगो वनको रूपमा भन्छौँ र एउटा चक्ला वनको रूपमा छ। चक्ला वनको मोडल चाहिँ हामीले विशुद्ध डिभिजन वन कार्यालयले आफ्नै प्रत्यक्ष निगरानीमा चाहिँ व्यवस्थापन गरेको हुन्छ भने सामुदायिक वनको व्यवस्थापन चाहिँ यहाँ चाहिँ सामुदायिक वन उपभोक्ता समूह यस जिल्लामा दर्ता भएको हुन्छ, त्यही समूहले त्यहाँ व्यवस्थापन चाहिँ गर्छ, प्राविधिक सहयोग चाहिँ हाम्रो हुन्छ। केही चाहिँ सामुदायिक वनले पनि व्यवस्थापन गरेका मोडलहरूमा दिगो वनको रूपमा पनि व्यवस्थापन भएको छ र केही चाहिँ हाम्रो कार्ययोजना वार्षिक स्वीकार कटानको परिधिभित्र पनि बनेका छन् र केही चाहिँ सुधार कटानका पनि छ। यो तिनवटा मोडलभित्र अब दिगो वन व्यवस्थापन भनेको कस्तो छ भने हामी चाहिँ यहाँ सालको वनलाई बढी फोकस चाहिँ गरेका छौँ। यो जिल्ला चाहिँ सालको लागि उर्वर भूमि हो र यसमा विशेष गरिकन हाम्रो शमशेरगञ्ज सेक्टर के अरे सब डिभिजन वन कार्यालय, सिक्टा सब डिभिजन वन कार्यालय, हामीसँग चाहिँ 6वटा सब डिभिजन वन कार्यालय छ र सबैमा त्यो चाहिँ दिगो वन कहीँ न कहीँ रूपमा चाहिँ हामी अगाडि बढाइरहेको छौँ। दिगो वन खास गरिकन चाहिँ हाम्रो वन समर्थन प्रणालीमा आधारित व्यवस्थापन हो।
डिभिजन वन कार्यालय बाँकेले राष्ट्रिय वनको दिगो विकास, संरक्षण तथा वन पैदावारको सदुपयोगका लागि विभिन्न ऐन तथा नियमावली प्रचलनमा समेत ल्याएको छ। ऐन र नियमावली बमोजिम वन बाली स्थापना गर्न, हुर्काउन, स्याहार सुसार तथा पुनरुत्पादन नियमन गर्न अवलम्बन गरिने छनौट प्रणाली, माउरुख प्रणाली, सरपट कटान प्रणाली लगायतका वन सम्वर्धन प्रणालीलाई प्रभावकारी बनाउँदै वन क्षेत्रको दिगो विकास, संरक्षण, सम्वर्धन, वन पैदावारको सदुपयोग एवं वन वन्यजन्तु, वातावरण, जलाधार लगायत जैविक विविधताको संरक्षण गरी वन क्षेत्रको प्रभावकारी रूपमा व्यवस्थापन गर्दै आइरहेको छ।
80 वर्ष पुगेपछि आज काटेको जुन बिरुवा छन् 80 वर्षपछि फेरि त्यतिकै चाहिँ अवस्थामा पुगोस् भन्ने हाम्रो चाहना छ। त्यसै हिसाबले हामी यसको नाम चाहिँ दिगो राखेको, निरन्तर चाहिँ यो चाहिँ चलिराख्ने, हाम्रो नेपाली जनताको चाहिँ काठ दाउराको आवश्यकता चाहिँ परिपूर्ति भइराख्ने उद्देश्यले व्यवस्थापन अगाडि बढाएका छौँ। र अहिले तपाईँले चाहिँ सोधेको यो आर्थिक सुशासनका कुराहरू भन्नुभएको थियो।
यसमा सामुदायिक वन उपभोक्ता समूह एउटा राज्यले अहिले कानुनले वन ऐन 2076 दिएको अधिकार अनुसार त्यो समूह भनेको अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्थाको रूपमा छ। उनीहरूले चाहिँ आफ्नो हिसाबले एउटा विधान तयार गर्छ, त्यो विधान डिभिजन वन कार्यालयबाट स्वीकृत हुन्छ, कार्ययोजना बनाउँछन् हाम्रो प्राविधिक सहयोगमा, त्यो पनि यहाँबाट स्वीकृत हुन्छ र त्यो हिसाबले उहाँहरूले आएको आम्दानीको 25% चाहिँ अब सङ्घीय कानुनले 25% भन्छ, प्रदेशको कानुनले 40% भन्छ। त्यति रकम चाहिँ उहाँहरूले वनको विकासमा चाहिँ अनिवार्य रूपमा खर्च गर्नै पर्छ। त्यसको चाहिँ मोनिटरिङ हामी गरिरहेको हुन्छौँ। त्यस बाँकी रहेको रकमबाट गरिबी न्यूनीकरणमा, सामाजिक कार्यमा त्यो चाहिँ खर्च चाहिँ हुन्छ र त्यसलाई चाहिँ हामीले त्योलाई चाहिँ मोनिटरिङ चाहिँ गरिरहेको हुन्छ। जसरी अहिले पनि हामीले हेर्दा विभिन्न तपाईँको ठाउँहरूमा जुन खर्च जुन हुन्छ त्यो खर्चलाई व्यवस्थित रूपमा समूहले चाहिँ गरोस् र त्यसको बेला बेलामा हाम्रो वार्षिक रूपमा अनुगमन पनि भइरहेको हुन्छ। त्यस कारण दुरुपयोग अवस्था त्यस्तो चाहिँ छैन। जहाँ जहाँ दुरुपयोग अवस्था हामी देखेका छौँ तिनीहरूलाई कन्ट्रोल गर्नको लागि केही समूहको चाहिँ खाता पनि रोकिएको छ। उहाँहरूको चाहिँ अब हाम्रै आफ्नै सिफारिसमा कन्ट्रोलिङ मेकानिजम बनाएर चाहिँ उहाँहरूको खर्चमाथि चाहिँ नियन्त्रण पनि हामी हेरिरहेको छौँ। त्यस कारणले त सुशासनको प्रतिमा अब समूह छन् यतिका छन् होइन, अब सबैको अलिकति तपाईँको 100% त नहोला, तर चाहिँ हामी 90 अबभ चाहिँ हामी त्यो चाहिँ ल सुशासनको अवस्थामा छ भने जिल्लाको समूहले पनि बुझ्नुपर्छ।
दुरुपयोगका बाटाहरू कहाँ कहाँ के के भएको छ काठ दाउराको विषयमा? सदुपयोगका बाटाहरू भन्नुभयो, दुरुपयोग कहाँ कहाँ भइरहेको अवस्था छ, त्यो अवस्थालाई सुधार कसरी गर्न सकिन्छ भन्ने कुरातिर जिल्ला वन कार्यालयको भूमिका कतातिर गइरहेको छ त्यसमा?
दुरुपयोग यस्तो छ, मानवीय सोच पनि तपाईँको 100% सही त कहीँ पनि हुँदैन। त्यसै कारणले ल एन्ड अर्डर कानुनहरू बनाएको हुन्छ राज्यले, पुलिस प्रहरी हाम्रो नीति नियमहरू बनाएको हुन्छ, त्यसैको त्यही कन्ट्रोल गर्नको लागि हो। त्यो अन्तर्गत अब सामुदायिक वनमा त कस्तो हुन्छ भने उत्पादन भएका काठ दाउराहरू समूहको नजरमा हुन्छ, एकजना व्यक्तिको नजरमा पनि हुँदैन, अधिकांश समूहको नजरमा हुन्छ। त्यसमा त्यहाँबाट उत्पादन भएका काठ दाउराहरू समूहले आफ्नो प्रथम प्राथमिकता उहाँहरूको आफ्नो सदुपयोगको लागि नै हो। बाँकी रहेको काठ दाउरा चाहिँ लिलाम बिक्री चाहिँ हुन्छ। दुरुपयोग भन्दाखेरि अब यस्तो हुनसक्छ कि अब त्यो अहिलेसम्म हामी देखेको त छैनन्, तर समूहले ल्याइसकेका काठ दाउराहरू सदुपयोग नगरेर तपाईँको चाहिँ बजार नजिकका एरियाहरूमा केही चाहिँ अब हल्का फल्का हुनसक्छ भने भन्न सकिन्न, तर हाम्रो अहिलेसम्म नोटिसमा त्यस्तो दुरुपयोगका कुराहरू आएको चाहिँ छैन। यसो छ, हामी कहाँ तपाईँको अब वन कार्यालय भएपछि बिरुवा उत्पादन गर्नु हाम्रो प्रथम दायित्व नै बन्छ र हरेक वर्ष हामीसँग हरेक जिल्लामा यो कार्यक्रम आइरहन्छ। अहिले पनि यस जिल्लामा हामीसँग जस्तै कि तपाईँको जिल्ला वन हाम्रो यो के अरे डिभिजन वन कार्यालय अन्तर्गत कम्पाउन्ड पनि बिरुवा उत्पादन यहाँ 1 लाख जति उत्पादन भइरहेको छ। त्यसै तपाईँको सिक्टा सब डिभिजन वन कार्यालय, राप्ती सब डिभिजन वन कार्यालय, नारायणपुर सब डिभिजन वन कार्यालय, शमशेरगञ्ज सब डिभिजन वन कार्यालयको आफ्नै कम्पाउन्ड प्लस ढकेरी यति ठाउँमा र कोहलपुर चाहिँ सब डिभिजन वन कार्यालय त्यो बजार क्षेत्रमै चाहिँ हाम्रो बिरुवा उत्पादनको कार्यक्रम भइरहेको छ। अब असारपछि पानी पर्न थालेपछि वितरणको काम पनि हुन्छ र यसमा चाहिँ हामी यो सबै बिरुवाहरू निःशुल्क रूपमा जनतालाई चाहिँ वितरण गर्छौँ र तपाईँको यो टेलिभिजन मार्फतले पनि अब त्यो असार चाहिँ अब 15-20 गतेपछि अब सबै इच्छुक नागरिकहरूले, निजी किसान धनीहरूले या जहाँ रोप्नको इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पाएक पर्ने क्षेत्रबाट बिरुवा लिन पनि अनुरोध चाहिँ गर्छु अहिले नै। र यसमा तपाईँको हामी केही कृषिका बिरुवाहरू चाहिँ हाम्रो चाहिँ अब कृषि निजी वनको लागि पनि कार्यक्रमहरू केन्द्रित भएर आएको हुन्छ। त्यसको लागि केही अब कृषिसँग सम्बन्धित अब आँप हो, कटहर हो, जनताको माग के छ त्यो अनुसारको बिरुवा पनि उपलब्ध गराइ अहिलेसम्म आउँदै आएको हो र यो वर्ष पनि हाम्रो चाहिँ कार्यक्रम छ। वन्यजन्तु द्वन्द्वमा हामी त आउँदा बित्तिकै यो जिल्लामा यहीँ तपाईँको एउटा गिजरा सामुदायिक वन छ खजुरामा, त्यहीँ चाहिँ बाघको चाहिँ एउटा आतङ्क चाहिँ त्यति बेला भयो, चितुवाको एकजना सानो बच्चाको पनि त्यहाँ चाहिँ अब त्यो घाइते चाहिँ बनाएर त्यो सायद त्यो मऱ्यो नै होइन। तर त्यस कारणले द्वन्द्व त आइरहन्छ। अर्को फेरि हाम्रो बाँके राष्ट्रिय निकुञ्ज पनि सँगै हो, एकातिर उहाँहरूको पनि अब उद्देश्य नै वन्यजन्तुको चाहिँ सेफको लागि राख्नु, हाम्रो उद्देश्य पनि चाहिँ वन्यजन्तुलाई संरक्षण गर्ने नै हो। बेला बेलामा नआइराख्नु होइन, तर यसको लागि चाहिँ राज्यले द्वन्द्व न्यूनीकरणको लागि केही राहत केही कार्यक्रमहरू हुन्छ। भर्खरै अहिले अस्ति पनि हाम्रो बाँके जिल्लामा अनि हाम्रो चाहिँ वन मन्त्रीज्यूको र हाम्रो सचिवज्यू आएर नै जहाँ चाहिँ बाँके जिल्लामा तपाईँको चाहिँ जुन द्वन्द्व पीडित के अरे वन्यजन्तुबाट द्वन्द्वबाट जुन आएका थिए त्यो राहतको सामग्री पनि वितरण चाहिँ गरिएको थियो। उहाँहरूलाई चाहिँ नगद रूपमा चाहिँ राहत उत्पादन चाहिँ गराइएको थियो। राज्यले दिएको राहत सम्बन्धीको क्षतिपूर्ति बाबतको जुन छ रकमहरू त्यो समय समयमा हामी चाहिँ दिने गर्छौँ, व्यवस्थापनको हो। अब त्यसको लागि अर्को चाहिँ जनचेतना अवेरनेस प्रोग्रामहरू केही यस्ता प्रोजेक्टहरू छ, इलम जस्ता हाम्रो कार्यक्रम छन् जहाँ चाहिँ अब हाम्रो केही सङ्घीय सरकारबाट आएका रकमहरूबाट त्यो द्वन्द्व पीडित क्षेत्रहरूमा तारबार जालीका पनि कार्यक्रम चाहिँ गरिन्छ, जहाँ चाहिँ उहाँहरूको वन्यजन्तुहरू आवाजावतलाई थोरै चाहिँ रोक्ने भए पनि कमसेकम निजी क्षेत्रमा नयास भन्ने उद्देश्यले पनि कार्यक्रम गर्दै आएको छ। वन्यजन्तुको लागि तपाईँको समुचित पानी व्यवस्थापनको लागि अब यस वर्ष पनि हाम्रो चाहिँ वन क्षेत्रमा पनि पोखरी निर्माणहरू भइरहेको छ कार्यक्रमले। त्यो ठाउँ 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 त्यो शमशेरगञ्जमा गएर हेर्न सक्नुहुन्छ होइन।
कहाँ कहाँ भइरहेको?
शमशेरगञ्ज हाम्रो त सब डिभिजन वन कार्यालय नजिकै हो, त्यहाँ चाहिँ तपाईँको बनाउँदै चाहिँ छ। यी चाहिँ सानसाना पोखरीहरू तपाईँको अरू अरू पनि कार्यक्रमहरू ठाउँ ठाउँमा भइरहन्छ। चोरी निकासी वन्यजन्तु र वन बजारको चोरी निकासी पनि यहाँ हुन्छ। बेला बेलामा हाम्रो चाहिँ गस्ती टोलीहरू पनि गइरहेको हुन्छ र त्यसले गर्दाखेरि तपाईँको केही अब समय समयमा बरामद पनि हुन्छन् काठहरू, बरामद भएका काठहरू पनि आएको हुन्छ। चोरी निकासी त हुने नै भयो, वन चाहिँ खुला क्षेत्र हो हाम्रो, त्यस कारणले अब आपराधिक गतिविधि पुरै चाहिँ कन्ट्रोल गर्न त सकिन्न, तर त्यस हिसाबले चाहिँ हाम्रो रेगुलर मोनिटरिङ, रेगुलर चाहिँ गस्ती हुन्छ। र अर्को जुन के सोध्नुभयो अर्को
चोर निकासी र जुन अतिक्रमणका कुराहरू।
चोरी निकासीको अतिक्रमणको कुरा। अतिक्रमण त बाँके जिल्लामा अब यसो हेर्दाखेरि व्यापक रूपमा देखिन्छ, पहिलादेखि नै अतिक्रमण हुँदै आएको हो होइन, छ। अब राज्य स्तरमा त सबै चाहिँ लाग्यो भने अतिक्रमण चाहिँ उठाउन सक्ने अवस्था हुन्छ, मात्र चाहिँ वन कार्यालयको एक्लै प्रयासले चाहिँ त्यो पुरानो अतिक्रमण हटाउन चाहिँ अवस्था चाहिँ छैन। यो ध्रुव सत्य हो, सत्य देखिन्छ। त्यस कारण तर चाहिँ नयाँ अतिक्रमण चाहिँ भएको छैन, पुरानो अतिक्रमण जे जुन अवस्थामा छ त्यही अवस्थामा छ। यहाँ वार्षिक जुन कार्यक्रम छ आइरहेको हुन्छ, त्यो वार्षिक कार्यक्रम अन्तर्गत अब यहाँ चाहिँ अब अहिले वन ढलेलोको सिजन छ, यस अन्तर्गत यो पनि वन विकास अन्तर्गत कार्यक्रम पर्छ। फायर लाइनहरू बनाउने, अग्निरेखाहरूको निर्माण गर्ने या ढलेलो नियन्त्रणको सामग्रीहरू तपाईँ खरिद गरेर सबैले चाहिँ अब वितरण गरेर बेला बेलामा चाहिँ निभाउने कार्यहरू चाहिँ गर्ने।
बुढा वा उमेर पुगेका रुखहरूलाई कटान गर्ने, रुख कटान गरिएको स्थानमा बिरुवा उमार्ने वा रोप्ने र उम्रेको बिरुवालाई हुर्काउने प्रक्रियाको समग्र व्यवस्थापनलाई वन सम्वर्धन प्रणाली भनिन्छ। डिभिजन वन कार्यालय बाँकेले निजी वन, सामुदायिक वन, चक्ला वन र धार्मिक वनहरू समुदायमा आधारित रहेर व्यवस्थापन गर्दै आइरहेको छ। कुल 118वटा सामुदायिक वन बाहेकका वन क्षेत्रहरूमा यो वर्षदेखि करिब 2578 हेक्टरको चक्ला वन छ। यस वन क्षेत्रमा साल, अस्रा, बोटधाइरो, सान्दन, पियारीको बाहुल्यता भेटिन्छ भने खयर, हर्रो, बर्रो, जामुन, धौबा, अमला, दबदबे, कर्मा, टाटरी लगायतका अन्य जातहरू समेत उल्लेखनीय रूपमा पाइन्छ।
डिभिजन वन कार्यालय बाँकेले कुल क्षेत्रफलको सम्पूर्ण आधा जति लगभग 118वटा सामुदायिक वनहरू समुदायमा आधारित वन व्यवस्थापनको लागि छुट्याएको छ र त्यसमा बचेको बाँकी सामुदायिक वनहरू बाहेकका राष्ट्रिय वन क्षेत्रहरूमा यो वर्ष एउटा चक्ला वन 2578 हेक्टर्सको एउटा चक्ला वन र अर्को चक्ला वन करिब 300 हेक्टरको बन्न तयारी छ। त्यसको आधारमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्ययोजनाहरू लागू गरी वनको व्यवस्थापन कामहरू गरिरहेको छौँ। दिगो वन व्यवस्थापन अर्थात् सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनेर हामीले भन्छौँ। त्यो सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन दुई किसिमले सामुदायिक वनमा जुन 118वटा सामुदायिक वनहरू छन् तीमध्ये 24वटा सामुदायिक वनहरूमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमहरू लागू गरेका छौँ र यतातिर राष्ट्रिय वनमा बसेको एउटा चक्ला वन चाहिँ व्यवस्थापन गरेर वनको सम्पूर्ण व्यवस्थापनको कामहरू गरिरहेको छौँ। सामुदायिक वन एउटा स्वायत्त संस्था र अविच्छिन्न उत्तराधिकारीको आधारमा भएको संस्था भएकोले त्यो संस्था अर्थात् सामुदायिक वनहरू डिभिजन वन कार्यालय बाँकेमा 118वटा दर्ता भएका छन् र ती हस्तान्तरण भएका सामुदायिक वनहरू र त्यहाँका उपभोक्ताहरूले काठ दाउरा स्याउला सत्तरा र उनीहरूलाई आवश्यक परेको काठ दाउराहरू उनीहरूले स्वतः आफूले चाहिँ उपयोग गर्ने र त्यसबाट बचेको काठ दाउराहरू फेरि बाहिर वितरण गर्ने गरिरहेका छौँ।
समुदायमा आधारित वन व्यवस्थापनका विभिन्न 6 प्रकारका प्रारूपहरूलाई समेटेको छ। ती हुन् सामुदायिक वन, कबुलियती वन, जलाधार व्यवस्थापन, साझेदारी वन व्यवस्थापन, एकीकृत संरक्षण र विकास र मध्यवर्ती क्षेत्र। यिनीहरूमध्ये सामुदायिक वन सबैभन्दा अग्रणी र बहुपरिचित अवधारणा हो, जसले समुदायमा आधारित वन व्यवस्थापनका प्रारूपहरूलाई पनि प्रभावित गरेको छ। सामुदायिक वनको सुरुवात 70को दशकको अन्त्यतिर भएको थियो र त्यसपछिका वर्षहरूमा यो लगातार परिमार्जित हुँदै आइरहेको छ। सामुदायिक वन स्रोत व्यवस्थापनको अधिकार स्थानीय वन उपभोक्ता समूहहरूलाई सुम्पने एउटा बलियो कानुनी आधारसहित लागू भएको छ।
डिभिजन वन कार्यालय बाँकेको वन क्षेत्रको हिसाबले एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ जिल्ला रहेको छ। यहाँको खास गरी वन क्षेत्र एउटा चाहिँ उत्पादनशील वन क्षेत्र चाहिँ रहेको छ र यसले चाहिँ अझै पनि हामीले सक्रिय रूपमा व्यवस्थापन एउटा चाहिँ गर्न चाहिँ सकेका छैनौँ। तर अझै पनि सरकारद्वारा व्यवस्थित वन रहेका वनले अझै पनि अधिकतम हिसाबले वन व्यवस्थापन गरी त्यसको चाहिँ त्यहाँबाट उत्पादन र त्यो काठको सदुपयोगको पाटो गर्न अझै पनि एउटा चाहिँ हामीले चुनौतीको रूपमा चाहिँ रहँदै आएको छ। त्यो सँगसँगै अब एउटा चाहिँ कर्मचारीहरूको पनि एउटा म्यान पावरको हिसाबले कामको चापले हिसाबले पनि एउटा डिभिजन वन कार्यालयले चुनौती चाहिँ रहेको छ। र यो सँगसँगै अब यो जिल्लामा अब विभिन्न किसिमको सामुदायिक वनहरू छन्, निजी वन तराई क्षेत्रमा निजी वनहरूको विकासको कार्यक्रमहरू छन् भने समग्र र एउटा यो जिल्लाकै जडीबुटीको हिसाबले एउटा चाहिँ केन्द्रकै रूपमा पनि भएकोले त्यसले पनि एउटा चाहिँ व्यवस्थापन चाहिँ गरेको छ डिभिजन वन कार्यालयले। त्यो हिसाबले यो वन क्षेत्रको हिसाबले यो बाँके जिल्ला चाहिँ यो लुम्बिनी प्रदेशकै एउटा महत्त्वपूर्ण जिल्ला हो र यसले चाहिँ समुचित हिसाबमा पनि यो यहाँको वनलाई चाहिँ व्यवस्थापन गरेर पनि यो लुम्बिनी प्रदेशकै समृद्धिमा पनि एउटा चाहिँ राज्यकै चाहिँ अर्थतन्त्रमा रोजगारीमा चाहिँ टेवा पुग्ने हिसाबले चाहिँ हामी विभिन्न किसिमको काम कार्यहरू गतिविधिहरू कार्यहरू सञ्चालन गर्दै आएका चाहिँ छौँ। बाँके जिल्ला डिभिजन वन कार्यालय चाहिँ लुम्बिनी अवस्थानभन्दा पनि एउटा चाहिँ यो क्षेत्र एउटा आफैमा हरेक अरू जिल्लाहरूको तुलनामा चाहिँ अलिकति बढी नै महत्त्व भएको चाहिँ क्षेत्र हो। किनभने यो एउटा चाहिँ तराईको जिल्ला हो। तराईको क्षेत्र भएकोले यहाँ चाहिँ एउटा उत्पादनशील वन भएकोले वन व्यवस्थापनको हिसाबले पनि अग्रणी स्थानमा छ। त्यो सँगसँगै अब यहाँ चाहिँ विभिन्न किसिमका चुनौतीहरू पनि यो तराईको क्षेत्र भएकोले चाहिँ चोरी निकासीका अनि लगायत अतिक्रमण, वन संरक्षण, आगलागी नियन्त्रणको हिसाबले पनि अलिकति संवेदनशील रहेको जिल्ला छ। र यो सँगसँगै अब यहाँ चाहिँ विभिन्न किसिमका एउटा चाहिँ सामुदायिक वनहरूले पनि व्यवस्थापन गर्ने र वनको व्यवस्थापन गर्दै सामुदायिक वनलाई पनि एउटा सुशासनको पाटोहरूमा लैजाने हिसाबले चाहिँ यो जिल्ला अरू जिल्लाको तुलनामा मैले यसलाई चाहिँ अग्रणी स्थानमा चाहिँ राख्छु। र यो जिल्लामा डाइभर्स नेचरका हरेक जिल्लामा एउटा चाहिँ तराई जस्तै पहाडको जिल्लाको चाहिँ छुट्टै कार्य प्रकृति हुन्छ भने यो तराईको जिल्लाको पनि वन कार्यालयको चाहिँ एउटा छुट्टै कार्य प्रकृति हुन्छ। त्यो हिसाबले अब एउटा वन कार्यालयले हेर्नुपर्ने वन संरक्षणका पाटो, दिगो वन विकासको पाटो, व्यवस्थापनको पाटो, त्यसै गरी अब वन अपराधको पाटो, निजी वन विकासको पाटो, हरेक क्षेत्रले चाहिँ यो जिल्ला चाहिँ एउटा समुचित रूपमा आफै चाहिँ पूर्ण रूपमा एउटा चाहिँ पोटेन्सियल भएको चाहिँ जिल्ला हो। गर्नुपर्ने काम चाहिँ अब एउटा बृहत् क्षेत्र छ भनौँ। यो जिल्लामा हामीसँग लगभग वन कार्यालयले हेर्नुपर्ने अब 60,000 हेक्टर वन क्षेत्र छ र लगभग यहाँ 118वटा चाहिँ सामुदायिक वन छन्। त्यस्तै अब एउटा चक्ला वन छ, आउने वनमा पनि चक्ला वन सञ्चालन गर्न चाहिँ खोज्दैछौँ। अनि अब यो रिसोर्सको हिसाबले चाहिँ भरिएको जिल्ला हो, तथापि चाहिँ अब वार्षिक बजेटको हिसाबले अब राज्यको यो वन क्षेत्रमा लगानी भन्दाखेरि न्यून नै चाहिँ रहेको मैले चाहिँ महसुस चाहिँ गरेका छौँ। किन गर्नुपर्ने कार्य चाहिँ धेरै छ, तथापि अब प्रदेशबाट र सङ्घीय सरकारबाट प्राप्त बजेटलाई अधिकतम सदुपयोग गरेर कसरी वन क्षेत्रमा अधिकतम प्रतिफल ल्याउन सकिन्छ त्यो हिसाबले हामीले कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ र लगभग वार्षिक 8 देखि 9 करोडको हाराहारीमा यो जिल्लामा वन विकासको लागि बजेट विनियोजन भएको चाहिँ देखिन्छ। अब यहाँ चाहिँ अब मैले अघि भने 60,000 वन क्षेत्र रहेको यो जिल्ला हो। र खास गरी त्यो सबै उत्पादनशील वन नै छ। साल मिक्स्ड फरेस्ट भएकोले एउटा चाहिँ आफैमा आर्थिक हिसाबले पनि महत्त्वपूर्ण यहाँको वन क्षेत्र छ। त्यसकारण यसलाई अहिलेका नयाँ हाम्रो परिमार्जित यो नयाँ वन ऐन 2076 अनुसार पनि यो वन सम्वर्धन प्रणालीमा यो वन व्यवस्थापन गर्ने अवधारणाहरू यो सामुदायिक वनहरूलाई पनि वन सम्वर्धन प्रणालीमा वन व्यवस्थापनका कार्यहरू चाहिँ गरेका छौँ। त्यसै गरी बाँकी रहेका हाम्रो राष्ट्रिय वनमा पनि दिगो वन व्यवस्थापन अनुसार चाहिँ चक्ला वनको रूपमा चाहिँ वन क्षेत्रको व्यवस्थापन गरेका छौँ। र त्यो सँगसँगै त्यो वन व्यवस्थापन, दिगो वन व्यवस्थापन भनेको यो एउटा वनको व्यवस्थापन नभई त्यो सामाजिक पाटो, आर्थिक पाटोलाई पनि सँगसँगै लिएर जानुपर्छ। त्यो हिसाबले यो समूहहरूमा पनि जनताहरूको, यहाँको उपभोक्ताहरूको पनि चाहना, उहाँहरूको पनि काठ दाउराको माग र त्यसरी सामाजिक विकासका कार्यहरूलाई र त्योसँगै समूहलाई पनि एउटा आर्थिक सुशासनको पाटोमा पनि वन व्यवस्थापनबाट प्राप्त चाहिँ आम्दानीलाई कसरी चाहिँ त्यहाँको समाजको र उपभोक्ताको हितमा चाहिँ बढी चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यो कार्यक्रम चाहिँ गर्न सकिन्छ भने त्यो कुरामा चाहिँ समूहलाई, समितिलाई, उपभोक्तालाई हामीले डोर्याएर चाहिँ सँगसँगै चाहिँ हिँडेका चाहिँ छौँ। अनि यो जिल्ला आफैमा एउटा विशेष जिल्ला पनि हो, किनभने यो जिल्ला स्रोतको हिसाबले, वन व्यवस्थापनको हिसाबले र त्यो सँगसँगै चाहिँ यो जिल्लामा काठ उत्पादन र यहाँको एउटा चाहिँ बाँके जिल्ला एउटा चाहिँ अब आफैमा एउटा चाहिँ सहर केन्द्रित र त्यो सँगसँगै यहाँको वन एउटा चाहिँ अन्तर्राष्ट्रिय महत्त्वको पनि, किनभने अब इन्डियामा पनि उतातिर एउटा सोहेलवा नेसनल पार्क र यो जिल्लामा माथितिर अब बाँके राष्ट्रिय निकुञ्ज भएको यो एउटा वन एउटा अन्तर्राष्ट्रिय महत्त्व कोरिडोरको रूपमा पनि, कम्ती कोरिडोरको रूपमा पनि एउटा चाहिँ परिचित गराउन सफल छ यो जिल्लाको वन क्षेत्र। र यो जिल्लालाई र विभिन्न आयोजनाहरू पनि जस्तै चाहिँ इलम प्रोजेक्टहरू भयो, जेडएसएलका प्रोजेक्ट भयो, तालका प्रोजेक्टहरूले पनि यहाँको वन क्षेत्रलाई चाहिँ विशेष एउटा चाहिँ महत्त्व दिई अरू चाहिँ विभिन्न किसिमका आइएनजिओ, एनजिओ लगायतहरू पनि यहाँको वन क्षेत्र व्यवस्थापनमा चाहिँ लागेर यो यहाँको वन व्यवस्थापन चाहिँ भएको छ।
डिभिजन वन कार्यालय बाँकेले वन सम्वर्धन क्रियाकलाप अन्तर्गत वन सरसफाई, गोडमेल पत्ल्याउने, हाँगा काट्ने, कटान पश्चात फोहोर हटाउने, पुनरुत्पादन, संरक्षण, अग्नि नियन्त्रण रेखा निर्माण तथा मर्मत लगायतका कामहरू गर्दै आएको छ। साथै पछिल्लो समय डिभिजन वन कार्यालय बाँकेले निजी वन कार्यक्रमलाई समेत प्रोत्साहन गर्दै आइरहेको छ। निजी वनप्रति किसानहरूलाई प्रोत्साहन तथा आकर्षित गर्नका लागि डिभिजन वन कार्यालय बाँकेले तालिमसँगै निशुल्क रूपमा बिरुवाहरू समेत किसानहरूलाई वितरण गर्ने गरेको छ। यसले गर्दा किसानहरूलाई अझ सहज भएको बताउनुहुन्छ पारिवारिक निजी वन संघ नेपाल बाँके शाखा अध्यक्ष सुनिल घिमिरे।
हामीले बाँकेमा गर्ने भनेको जसले निजी जग्गामा आफ्नो जग्गामा स्वामित्वमा वन बिरुवाहरू लगाउनु भएको छ, उहाँहरूले जसरी धान, गहुँ, मसुरो, अडरी आफ्नो स्वेच्छाले काटेर बेचबिखन गर्न पाउनुहुन्छ भनेपछि आफूले लगाएका वनजन्य प्रजाति पनि सजिलैसँग काट्न पाउनुपर्छ भन्ने हाम्रो संस्थाको मेन माग हो। र यसै सिलसिलामा हामीले गएको वर्ष पनि जिल्ला वन कार्यालयसँगको सहकार्यमा यो निजी वन जग्गामा चाहिँ वृक्षारोपणको कार्यक्रम गरेका थियौँ र निजी वन किसानहरूलाई निजी वनमा कसरी वृक्षारोपण गर्ने र कसरी आफूले लगाएको वनबाट फाइदा लिन सकिन्छ, उद्यमशीलताका कामहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूलाई तालिम पनि हामीले सञ्चालन गरेका थियौँ। र गएको वर्ष हामीले जानकी गाउँपालिकामा लगभग 3700 देखि 3800 को हाराहारीमा फलफुल र विभिन्न प्रजातिका बिरुवाहरू पनि निजी वन किसानहरूलाई वितरण गरेका थियौँ। यो वर्षमा डिभिजन वन कार्यालयका अहिले नयाँ प्रमुख आइसकेपछि डिभिजन वन कार्यालय बाँकेको सहयोगमा हामीले अहिले चाहिँ नि निजी वन दर्ताको एउटा सानो कार्यक्रम रहेको हुनाले त्यो चाहिँ नि हामीले जानकी र खजुरा गाउँपालिकामा रहेका निजी वनमा लगाएका जग्गाधनीहरूलाई, निजी वन लगाएका जग्गाधनीहरूलाई चाहिँ निजी वन दर्ता प्रक्रियामा ल्याएर राज्यको उसमा आयो के राज्यको तपाईँको के आम्दानीमा पनि वृद्धि हुने हिसाबमा हामीले यसमा चाहिँ लागिरहेका छौँ। र।
निजी वन धनीहरूको क्षमता विकाससँगै उनीहरूको आयार्जन अभिवृद्धिका लागि डिभिजन वन कार्यालय बाँकेले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको निजी वन सरोकार समिति बाँकेका किसान अमर बहादुर रावत बताउनुहुन्छ।
संस्थाले लिएको एरिया चाहिँ खजुरा गाउँपालिका, डुडुवा गाउँपालिका, नेपाल नगर र जानकी गाउँपालिका। योभन्दा पहिला अलिकति हाम्रो यतातिर बैजनाथतिर पनि थियो। अहिले बैजनाथतिर तपाईँको गाउँपालिका अन्तर्गतको केही विवाद भएर त्यो निजी वनमा लगाएको बिरुवाहरू काट्न लगाएको त्यतातिर अहिले चाहिँ उभा छ। र डिभिजन वन कार्यालयबाट हामीलाई दिएको जुन ट्रेनिङहरू हो, यस्तो भ्रमणहरू भए त हामीलाई चाहिँ गत साल हामीलाई चाहिँ वृक्षारोपणको कार्यक्रम दिएको थियो र कार्यक्रम दिए अन्तर्गत हामीले प्रशिक्षण पनि गराइयो, त्यहाँबाट हामीले ट्रेनिङ पनि गरियो। जिल्ला वन कार्यालयको अब पक्ष त अब सबभन्दा ट्रेनिङ दिनुभएको छ। ट्रेनिङहरू दुई तिन पटक ट्रेनिङमा तिन चार पटक ट्रेनिङ गराइसकेको छ हामीलाई। अनि जिल्ला वन कार्यालयबाट अब तत्कालै अब चाहिँ हाम्रो ऊ हुँदैछ, अब एग्रिमेन्ट हुँदैछ। यो जिल्ला वन कार्यालयबाट कार्यक्रम दिन्छु तपाईँहरूले चाहिँ बिरुवा सम्बन्धी अब त्यो संरक्षणको लागि, त्यसलाई तपाईँ ट्रिटमेन्टको लागि, त्यसलाई कटिङको लागि अनि र तपाईँको ट्रेनिङको लागि चाहिँ कार्यक्रम दिन्छु भनेर भनिराख्नु भएको छ।
बाँके जिल्लामा अवस्थित यस शमशेरगञ्ज माथिवास वन चक्ला वन चिउरे श्रृङ्खलाको बीचमा पर्दछ, जहाँ साल, अर्सा, खयर आदि प्रजातिका घना वन रहेको छ। वन क्षेत्रलाई चक्ला वनको रूपमा कायम गरी वैज्ञानिक वन व्यवस्थापनद्वारा दिगो वन व्यवस्थापन गरी निरन्तर रूपमा वन पैदावार आपूर्ति गर्ने उद्देश्यले चक्ला वन व्यवस्थापन कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइएको छ। वनलाई डढेलोबाट बचाउनका लागि वन सरसफाईको काम यति बेला भइरहेको छ।
चक्ला वनमा हामीहरू सरसफाइको लागि हामी आफ्नो फलाइन काट्छौँ। हामीहरू 17जना छ मान्छे। 17जनामा हामी आफ्नो आफ्नो ठाउँमा प्लटमा बस्छौँ। अब जङ्गलवाला आफ्नो 1 नम्बर 2 नम्बर छुट्टै छुट्टै छन् मान्छे, उनीहरू त्यसमा प्लटमा जान्छन्। हामीहरू यहाँ अफिसमा घाटगड्डी हेर्छौँ, मैले हेर्छु। अनि आग लागे बेलामा यहाँ उहाँबाट फोन आएपछि तुरुन्तै हामी पुगिहाल्छौँ त्यहाँ निभाउनको लागि। अनि केही ट्याङ्की लिएर, पन्जी लिएर, अनि पानी गाडी एउटा थियो पोरा, पहिला त गाडी थिएन सर, त्यतिकै हामी ट्याङ्की झोलावाला थियो, अनि छिट्ने निभाउने। त्यसमा चक्ला वनमा हामीहरूको धेरै काम हुन्छ।
ग्रामीण समुदायमा बसोबास गर्ने समुदायको दैनिक जीवनयापनको लागि नभई नहुने घाँस, दाउरा, काठ, जडीबुटी अन्य गैरकाष्ठ वन पैदावार वन क्षेत्रबाट उपलब्ध हुने भएको कारण यसको संरक्षण तथा सम्वर्धन गर्ने काम पनि स्थानीय आम नागरिकहरूको हो। घाटगति हेर्न र वनलाई आगलागीबाट बचाउनका लागि समुदायसँग हातेमालो गर्दै डिभिजन वन कार्यालय बाँकेले काम गरिरहेको छ।
कार्य समितिले अब वनको कार्य समिति भएपछि वनको के अरे सामुदायिक वनतिर कटानहरू काम भइरहेको छ, झाडी सफाइहरू हुन्छ, अग्निरेखा सफाइ हुन्छ हैन, यिनी कामहरू भइरहेछ। जिल्ला वनसँग राम्रै छ। हामीहरूले अब प्रत्येक वर्षमा वैज्ञानिक वन बनाएको छौँ। वैज्ञानिक वनको कार्ययोजना विधि अनुसार हामी त्यही अनुसार उहाँ के अरे जिल्लामा माग गर्न जान्छौँ, के कटान आदेश लिन जान्छौँ, दिनुहुन्छ सहज तरिकाले। प्रत्येक वर्ष कटान भइरहेछ। वर्षमा 202 रुख काट्ने भन्ने हाम्रो त्यो कार्ययोजनामा नै छ, त्यो अनुसार हामीले काटिराखेका छौँ। राम्रो छ उहाँहरू। अब बेला बेलामा हामीहरूको यहाँ सामुदायिक वनहरू पनि अनुगमनहरू गर्न आउनुहुन्छ, घाटगदीहरू हेर्न आउनुहुन्छ, के कस्तो गरिराख्नु भएको छ भनेर।
डिभिजन वन कार्यालय बाँकेले वनको विकासका लागि गत वर्ष करिब 130 हेक्टरमा वृक्षारोपण गरेको थियो। यस वर्ष करिब 150 हेक्टर क्षेत्रमा वृक्षारोपण गर्ने योजना बनाएको छ।
डिभिजन वन कार्यालय बाँकेले बाँके जिल्लाभरिको विभिन्न क्षेत्रहरूमा गत वर्ष करिब 130 हेक्टरमा वृक्षारोपण गरेको छ। यस वर्ष पनि वृक्षारोपण गर्नको लागि करिब करिब 150 हेक्टरमा क्षेत्र छनौट गरिसकेको अवस्था छ।
र चाहिँ त्यसको लागि र स्थानीय जनताहरूलाई बिक्री के अरे वितरण गर्नलाई निःशुल्क रूपमा बिरुवाहरू वितरण गर्नको लागि करिब करिब 7 लाख बिरुवाहरू उत्पादन गरिएको छ। यो आगलागी न्यूनीकरणको लागि डिभिजन वन कार्यालय बाँकेले विभिन्न किसिमका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू गरिएको छ र त्यसको साथसाथै यो अति प्रज्वलनशील जुन रुखहरूको पातहरू पतिङ्गरहरूबाट चाहिँ आग लाग्ने सम्भावना हुन्छ, त्यस्ता पतिङ्गरहरूलाई चाहिँ सोरेर एक ठाउँमा चाहिँ थुपारेर त्यसलाई चाहिँ आगो लगाउने चाहिँ कार्यक्रमहरू गरिएको छ। सामुदायिक वनहरू जनतालाई नै हस्तान्तरण गरिएको कारणले गर्दाखेरि जनताहरूबाट हामीले धेरै किसिमका सहयोगहरू पाएका छौँ। त्यसमा चाहिँ वन र वन्यजन्तुको क्षेत्रहरूमा डिभिजन वन कार्यालयले विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू गर्ने र समुदायहरूलाई उनीहरूकै घर दैलोमा गएर उहाँहरूलाई आवश्यक परेको काठ दाउरा स्याउला सत्तरहरू उहाँकै क्षेत्रमा पुर्याएर हामीहरूले उहाँहरूलाई आवश्यक परेका चिजहरू चाहिँ वितरण गर्ने गरिरहेको छौँ।
डिभिजन वन कार्यालय बाँकेले वन क्षेत्रको पर्यावरणीय सुरक्षा, सांस्कृतिक, सामाजिक र आर्थिक समुन्नतिमा समेत योगदान पुर्याउँदै आएको छ। वन क्षेत्रको दिगो व्यवस्थापनबाट हरित अर्थतन्त्र निर्माण, रोजगारीको अवसरहरूको सिर्जना, पर्यटनमा टेवा, जैविक विविधता र जलाधार संरक्षणमा आफ्नो महत्त्वपूर्ण योगदान दिँदै आएको छ।
जी नेपाल 4K television अब तपाई सँगसँगै।